अरुण तेस्रो बेच्यो भारतलाई, अरुण चौथो पनि भारतलाई दियो। पश्चिम सेती भारतलाई दिएछ। 25-26 वर्ष भइसक्यो महाकाली सन्धि गरिएको भारतसँग। खोइ अहिलेसम्म भारतले महाकाली सन्धिलाई कार्यान्वयन गर्ने कुनै तयारी भनेको गरेको छैन। उसले होल्ड गर्यो, बस्यो। सरकार कसरी अमेरिकालाई खुसी गराउने, कसरी भारतलाई खुसी गराउने, भारतलाई र अमेरिकालाई खुसी गराएर यो देशका जनताको शासक कसरी लामो समयसम्म बनिरहने र आफूहरूले कमिसन कसरी कुम्ल्याउने, कुन ठाउँबाट कमिसन खान सकिन्छ, कुन ठाउँबाट भ्रष्टाचार गर्न सकिन्छ, सरकारको ध्यान यसैमा देखिएको छ। जीएमआर कम्पनीले माथिल्लो कर्णाली परियोजनाबाट 900 मेगावाट विद्युत उत्पादन गर्ने गरिकन ठेक्का पाएको छ, जबकि त्यो माथिल्लो कर्णाली परियोजनाबाट 4180 मेगावाट विद्युत उत्पादन हुन सक्ने भनेर विश्व ब्याङ्कले प्रतिवेदन लेखेर दिएको हो। भाडा वृद्धि हुनु भनेको तरकारीको ढुवानी वृद्धि हुन्छ, चामलको ढुवानी वृद्धि हुन्छ, गहुँको ढुवानी वृद्धि हुन्छ, रासायनिक मलको ढुवानी वृद्धि हुन्छ, यानि कि सबै वस्तुहरूको ढुवानी वृद्धि हुन्छ। ढुवानी वृद्धि हुन्छ मतलब सबै वस्तुहरूको मूल्य वृद्धि हुन्छ। सामान्य रूपमा हेर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, के फरक पर्यो भन्ने हुन्छ, तर पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनु भनेको सर्वत्र सबै दैनिक उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि हुन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। सरकारले देशलाई कता लाँदैछ यो बडा अनौठो चित्र देखिँदैछ। हिजो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, फेरि पेट्रोलमा 21 रुपियाँ, डिजेलमा 27 रुपियाँ प्रति लिटर। यो सबैभन्दा ठुलो अनुपातमा मूल्य वृद्धि भएको पहिलो घटनाको रूपमा यसलाई लिन सकिन्छ। यसअघि यति ठुलो फराकिलो मूल्यमा मूल्य वृद्धि भएको थिएन। सडकबाट मूल्य वृद्धिको विरोध भइरहे पनि त्यो विरोधलाई सरकारले टेर पुच्छर लगाएन, मतलब गरेन भन्ने कुरा स्पष्ट भइरहेको छ। सरकारले प्रति लिटर 63 रुपियाँ ट्याक्स लगाइरहेको छ। मूल्य फरक पाटो छ, तर ट्याक्स मात्रै 63 रुपियाँ लगाएको छ। सरकारले लगाएको ट्याक्स मात्रै घटाइदिने हो भने जनताले मूल्य वृद्धिको महसुस गर्न पाउने छैनन्। मूल्य वृद्धि भयो कि भएन त्यो अनुभूति जनताले गर्न पाउने छैनन्। तर सरकार त्यसतर्फ छैन, जनतालाई राहत दिनेतर्फ सरकारको ध्यान पटक्कै छैन। आगामी साउन महिनादेखि कर्मचारीहरूको तलबमा 15% वृद्धि गरिएको छ। त्यो 15% कर्मचारीहरूको वृद्धि गरिएको तलबको भार पनि जनताले बेहोर्नु पर्नेछ। पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिको भार पनि जनताले बेहोर्नु पर्नेछ। सँगसँगै भाडा वृद्धि भयो। आज मात्रै सरकारले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको अनुपातमा सवारी साधनहरूमा हुने भाडा वृद्धि गरेको छ। भाडा वृद्धिको भार पनि सर्वसाधारण जनतामै पर्ने हो। भाडा वृद्धि हुनु भनेको तरकारीको ढुवानी वृद्धि हुन्छ, चामलको ढुवानी वृद्धि हुन्छ, गहुँको ढुवानी वृद्धि हुन्छ, रासायनिक मलको ढुवानी वृद्धि हुन्छ, यानि कि सबै वस्तुहरूको ढुवानी वृद्धि हुन्छ। ढुवानी वृद्धि हुन्छ मतलब सबै वस्तुहरूको मूल्य वृद्धि हुन्छ। सामान्य रूपमा हेर्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, के फरक पर्यो भन्ने हुन्छ, तर पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनु भनेको सर्वत्र सबै दैनिक उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि हुन्छ। हामी उठ बस गर्दा पनि मूल्य वृद्धिको प्रभाव महसुस गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। सरकारले यो मूल्य वृद्धिबाट मुक्ति कसरी पाउने भन्ने कुनै दृष्टिकोण बनाएको छैन, कुनै योजना छैन।
न लामो समयसम्मका योजना छन्, न अल्पकालीन योजना छन्, सरकारसँग केही पनि छैनन्। सरकार कसरी अमेरिकालाई खुसी गराउने, कसरी भारतलाई खुसी गराउने, भारतलाई र अमेरिकालाई खुसी गराएर यो देशका जनताको शासक कसरी लामो समयसम्म बनिरहने र आफूहरूले कमिसन कसरी कुम्ल्याउने, कुन ठाउँबाट कमिसन खान सकिन्छ, कुन ठाउँबाट भ्रष्टाचार गर्न सकिन्छ, सरकारको ध्यान यसैमा देखिएको छ। अहिले 15 वर्ष अगाडि भारतको एउटा जीएमआर कम्पनीसँग भएको माथिल्लो कर्णाली परियोजनाको सम्झौता अझै पनि कार्यान्वयनमा जान सकेको छैन। प्रत्येक वर्ष जीएमआरले म्याद थप्दै लगेको छ। म्याद के को लागि थप्दै लगेको छ? लगानी जुटाउनको लागि। जीएमआर कम्पनीले माथिल्लो कर्णाली परियोजनाबाट 900 मेगावाट विद्युत उत्पादन गर्ने गरिकन ठेक्का पाएको छ, जबकि त्यो माथिल्लो कर्णाली परियोजनाबाट 4180 मेगावाट विद्युत उत्पादन हुन सक्ने भनेर विश्व ब्याङ्कले प्रतिवेदन लेखेर दिएको हो। त्यस आधारमा 4180 मेगावाट विद्युत उत्पादन हुन सक्ने जलाधार क्षेत्र सँगसँगै सबैभन्दा सस्तो मूल्यमा निर्माण गर्न सकिने विद्युत परियोजना, त्यो परियोजना नेपाल आफैले निर्माण गर्न पाउनुपर्छ भनेर व्यापक रूपमा आवाज उठेको छ। त्यो आवाजतर्फ सरकारको ध्यान पुग्दैन। अहिले फेरि जीएमआर कम्पनीको म्याद सकिएको छ, सम्झौताको म्याद। अहिले सरकारले फेरि 2 वर्ष त्यसको म्याद थप्ने तयारी गरिरहेको छ। किन थप्नु पर्यो म्याद? लगानी जुटाउनको लागि। आखिर जीएमआर कम्पनीले बाहिर अरू कसैबाट लगानी जुटाएर यहाँको त्यो माथिल्लो कर्णाली परियोजना निर्माण गर्ने हो भने नेपाल आफैले गर्न नसकिने कारण के छ? नेपाल आफैले गर्न तयार किन नहुने? नेपाली जनतालाई, त्यो कर्णाली जलाधार क्षेत्रका जनतालाई मात्र लौ माथिल्लो कर्णाली योजनाको लागि लगानी जुटाउँ भनेर सरकारले आह्वान गरिदिने हो भने अरबौँ रुपैयाँ रकम नेपालभित्रै जुटाउन सकिन्छ, जुट्छ, यो निश्चित छ। त्यो कर्णाली जलाधार क्षेत्रका प्रतिनिधिहरूबाट यो कुरो पटक पटक आइरहेको छ। तर सरकारले भारतीय कम्पनीलाई 4180 मेगावाट विद्युत शक्ति उत्पादन गर्न सकिने र विभिन्न खालका अन्य योजनाहरू त्यो जलाधार मुनिबाट गर्न सकिने, सिँचाइको निम्ति प्रशस्त अपार सम्भावनाहरू भएको त्यो नदीबाट हामीले धेरै माछा पालनहरू गर्न सक्छौँ, सिँचाइको व्यवस्था गर्न सक्छौँ। तर सबै कुराहरूबाट नेपाली जनतालाई वञ्चित गराउने गरी भारतको जीएमआर कम्पनीको जिम्मा लगाइरहेको छ, म्याद थप्दै गइरहेको छ। 15 वर्ष बित्यो, भारतले त्यो कम्पनी होल्ड गरिरहेको छ। न काम अगाडि बढ्छ, न नेपाललाई त्यो परियोजना सञ्चालन गर्ने अधिकार छ। यस्तो अवस्थाका बीचमा त्यसलाई झुन्ड्याइराखिएको छ। एकातिर विद्युत उत्पादन गर्न वञ्चित गराइरहेको छ देशलाई, भारतलाई बिक्री गरिरहेको छ। अरुण तेस्रो बेच्यो भारतलाई, अरुण चौथो पनि भारतलाई दियो, पश्चिम सेती भारतलाई दिएछ। 25-26 वर्ष भइसक्यो महाकाली सन्धि गरिएको भारतसँग, खोइ अहिलेसम्म भारतले महाकाली सन्धिलाई कार्यान्वयन गर्ने कुनै तयारी भनेको गरेको छैन। उसले होल्ड गर्यो, बस्यो। नेपालले न अरू कुनै विदेशी शक्तिसँग महाकाली सन्धि अब गर्न सक्छ। अब त्यो महाकाली सन्धि भनेको नेपालको सबैभन्दा ठुलो विकासको पूर्वाधार हो। त्यो विकासको पूर्वाधारबाट पनि नेपाललाई वञ्चित गराइएको छ। अनि पेट्रोलियम पदार्थ भन्ने कुरो, पेट्रोलियम पदार्थ नेपालले उत्पादन गरौँ भन्ने हो भने नेपालभित्रै उत्खनन गर्न सकिने अवस्था छ। त्यो उत्खनन गर्नेतर्फ नेपाल सरकारको ध्यान पुग्दैन। सबै यहाँका खनिज पदार्थहरू अमेरिकाको कब्जामा पुर्याउने, यहाँका सबै जलसम्पदाहरू नदीहरू भारतको कब्जामा पुर्याउने, नेपाली जनताका टाउकामाथि चाहिँ बम बर्साउने, यस्तो निर्लज्जपूर्ण काम नेपाल सरकारले गरिरहेको छ, यो देशका राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। राजनीतिक दलका नेताहरूको सद्बुद्धि कहिले फिर्ने हो? नेपाली जनताको हितमा नेताहरूले कहिले सोच्ने? नेपाल राष्ट्रको हितमा नेताहरूले कहिले सोच्ने? हस्, आजलाई यति मात्र। धन्यवाद।